खेल, खेलाडी र खेल प्रेमीका लागि रेडियो कार्यक्रम खेल संसार। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक मंगलबार राति 9 बजेको समाचारपछि कार्यक्रम खेल संसार।
नमस्कार। खेल, खेलाडी र खेल प्रेमीका लागि समर्पित कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट यो कार्यक्रम हरेक मंगलबार राति 9 बजेको समाचारपछि सुन्न सकिन्छ। कार्यक्रम मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका बारेमा जानकारी दिने, स्वस्थ जीवनका लागि खेलको महत्व बुझाउने र खेलप्रति चेतना अभिवृद्धि गर्दै खेलप्रेमी श्रोता महानुभावहरूलाई समेट्ने हाम्रो अपेक्षा छ। आशा छ कार्यक्रमलाई तपाईले रचनात्मक सल्लाह सुझाव दिँदै अगाडि बढाउन मद्दत गर्नुहुनेछ। खेल संसारको साथमा आज छु म मनुका कुँवर, प्रविधि संयोजनमा सुधीर मिश्र। हिजो नेपाली राष्ट्रिय महिला फुटबल टोली कप्तान सावित्रा भण्डारी साम्बाले आफ्नो उपचारको लागि फेसबुकमा एउटा पोस्ट सेयर गर्नुभयो, जहाँ नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाबाट आवश्यक सहयोग नपाएपछि आफ्नो शल्यक्रिया र पुनर्स्थापनाका लागि आवश्यक खर्च उठाउन समर्थकसँग सहयोगको याचना गरिएको थियो, बैंक खाताको क्यूआर कोड नै राखेर। उक्त पोस्ट समस्त नेपालीका लागि निकै बिझाउने पोस्ट थियो। उहाँले सामाजिक सञ्जालमा लेख्दै आफ्नो उपचारका लागि एन्फाले आवश्यक समन्वय गर्ने आशा देखाएर पछि हट्दा समस्या परेको र आफ्नो चोट गम्भीर रहेको मानसिक, आर्थिक र शारीरिक पीडा पोख्नु भएको थियो। कतार स्थित एस्पेटार अस्पतालमा उपचार गर्न यसअघिको एन्फा नेतृत्वले सहयोग गरे पनि वर्तमान नेतृत्वले त्यसमा साथ नदिँदा आर्थिक रूपमा आफूले नसक्ने उल्लेख गर्नुभएको थियो। आज उहाँको समर्थनमा खेलप्रेमीहरूले दबावपूर्ण भेला पनि गरेका थिए। तर खेलप्रति खेलप्रेमी र नेपालीहरू कति समर्पित छन् भन्ने कुरा 24 घण्टा नबित्दै देखियो। देश विदेश विभिन्न संघ संस्था, कलाकार, राजनीतिकर्मी, अभियन्ता, सामाजिक सञ्जाल प्रयोगकर्ता धेरैले उहाँलाई सहयोग गर्ने बाचा पनि गरे। उहाँको पोस्टमा स्वस्फूर्त रूपमा समर्थकहरूले आर्थिक सहयोग गर्दै स्क्रिनसट समेत राखेका थिए। स्वदेशबाट हेर्ने हो भने 50 रुपैयाँदेखि 100, हजार, लाखसम्म सहयोग गरेको कमेन्टमा उल्लेख गरिएको छ। विदेश बस्नेहरूले पनि फन्ड रेजको अभियान चलाएको देखिन्छ। स्वदेशमा रहेका अस्पतालहरूले पनि निशुल्क उपचार गर्ने घोषणा समेत गरेको देखिन्छ। हो, यस्तै मायाले हाम्री साम्बालाई आफ्नो शरीरको राम्रो उपचार गरी छिट्टै खेल खेल्न प्रेरित गरेको छ। कप्तान भण्डारीले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो उपचारको लागि देश विदेशबाट उल्लेखनीय आर्थिक सहयोग प्राप्त भएको भन्दै सबै समर्थकप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले पछिल्लो 24 घण्टामा पाएको साथ, विश्वास र मायाले आफूलाई थप बलियो बनाएको समेत उल्लेख गर्नुभएको छ। आज अपराह्नतिर उहाँको पोस्ट आयो। पोस्टमा उल्लेख छ,
आदरणीय समर्थकहरू, आज धन्यवाद शब्द निकै सानो लागेको छ। पछिल्लो 24 घण्टामा मेरो उपचारका लागि जुन साथ, विश्वास र माया मैले पाएको छु, त्यो शब्दले वर्णन गर्नै सक्दिनँ। आर्थिक रूपमा त यहाँहरूले मेरो उपचारका लागि लाग्ने खर्च जुटाइदिनु भयो नै। मैले पाएको साथ र बाचाले मलाई अझै बलियो बनाएको छ। यही ऊर्जाले म आफ्नो शल्यक्रिया र पुनर्स्थापनामा 100% मेहनत गर्नेछु। खेलाडीका रूपमा मैले आजसम्म कमाएको सबैभन्दा ठूलो सम्पत्ति पैसा र उपाधि होइन, यो माया, भरोसा र समर्थन भन्ने मैले फेरि एकपटक हृदयदेखि नै बुझेकी छु। यही नै मेरो वास्तविक कमाई हो। मेरो उपचारका लागि नेपाली बैंक खातामा 1 करोड रुपैयाँ भन्दा बढी र विदेशी प्लेटफर्ममा 45 लाख नेपाली रुपैयाँ जम्मा भएको छ। मलाई प्रायोजन गर्नुहुने संस्था र अन्य नेपालका धेरै संघ संस्थाले पनि नगद सुविधा सहयोगको बाचा गर्नुभएको छ। यसैले मेरो उपचार खर्च नभएर कतारमा उपचारका दौरान लाग्ने आवास र यातायात पनि पुग्ने देखिन्छ। कतारमा रहनुहुने विभिन्न व्यक्तित्व र संस्थाले पनि सहयोगको बाचा गर्नुभएको छ। त्यसैले म आजबाट नै दुवै अकाउन्टमा सहयोग रकम रोकिदिन हुन अनुरोध गर्दछु। म आबद्ध क्लब बेलिङटन फिनिक्सले पनि शल्यक्रिया र पुनर्स्थापनाका लागि बीमा रकम निकासा गरी त्यसमा थप सहयोग गरेर उपचारमा सहजीकरण गरिरहेको छ। चाँडै नै शल्यक्रिया मिति पाएर प्रक्रिया अघि बढ्नेमा म विश्वस्त छु। यो चोटले मलाई शारीरिक मात्रै होइन, मानसिक रूपमा पनि थकाएको थियो। तर तपाईहरूको साथले मलाई फेरि उठ्न साहस दिएको छ। म एक्लो छैन भन्ने विश्वास दिएको छ। म दृढ छु, संकल्पका साथ भन्छु, म फर्किनेछु, अझै मजबुत भएर फर्किनेछु। पुनः नेपालको जर्सी लगाएर मैदानमा उत्रिनेछु। देशको लागि, तपाईहरूको लागि र त्यो विश्वासको लागि जसले मलाई अघि बढाएको छ। मेरो तर्फबाट धन्यवाद मात्रै प्राप्त हुँदैन। तपाईहरूको यो माया र समर्थनको साँचो धन्यवाद भनेको मेरो पुनरागमन हुनेछ। फेरि नेपालको जर्सी लगाएर देशको लागि जित्ने मेरो प्रतिबद्धता हुनेछ। चाँडै मैदानमा भेटौँला ल।
करिब 2 महिनादेखि घुँडाको चोटका कारण नेपाली राष्ट्रिय महिला फुटबल टोली कप्तान सावित्रा भण्डारी साम्बा मैदान बाहिर हुनुहुन्छ। आशा छ अब उहाँलाई छिट्टै मैदानमा देख्नेछौँ। खेल संसार कार्यक्रम उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछ। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 9 दिन बाँकी छ। राजनीतिक दलहरू मत माग्न व्यस्त छन्। आफ्ना आफ्ना प्रतिबद्धताहरू नागरिकलाई बुझाउन व्यस्त छन्। खेलकुद क्षेत्रका प्रतिबद्धताहरू घोषणापत्रमा समेटिएका छन्। खेलकुद क्षेत्रको अवस्था र अबको आवश्यकताका सवालमा आज हामी वरिष्ठ खेलकुद पत्रकार राजु सिलवालसँग कुराकानी गर्दैछौँ। उहाँले 3 दशकदेखि खेलकुदको क्षेत्रलाई बुझ्दै आउनु भएको छ। हजुर, कार्यक्रम खेल संसारमा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
फागुन 21 को निर्वाचनलाई लक्षित गरेर विभिन्न राजनीतिक दलले आफ्ना घोषणापत्रमा खेलकुद क्षेत्रलाई पनि समेटेका छन्, प्राथमिकतामा राखेका छन्। अब अलिकति विगतको कुरा गर्दा विगतमा प्राय दलको चुनावी घोषणापत्रमा खेलकुद क्षेत्रलाई कतिको प्राथमिकतामा राखेको पाउनु भएको छ नि?
हजुर, घोषणापत्रमा विगतमा पनि विभिन्न दलहरूले खेलकुदलाई प्राथमिकताको क्षेत्रमा राखेर आफ्नो प्रतिबद्धता व्यक्त गरेको हामीले पाएका थियौँ। तर सो प्रतिबद्धता अनुसार अब त्यो अभ्यासमा चाहिँ नभएको हामीले अनुभव गरेका छौँ। अब खास गरिकन अहिले तपाईँको चाहिँ के त भने यो खेलकुद क्षेत्रमा धेरै समस्याहरू छन्, जल्दा बल्दा समस्याहरू छन्। त्यो जल्दा बल्दा समस्यालाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। जस्तै के त भने अहिले तत्कालै सम्बोधन गर्नुपर्ने भनेको के त भने अब अहिले नेपालमा खेलाडीहरू धमाधम पलायन भइरहेको अवस्था छ। विभिन्न अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीहरूका साथसाथै प्रमुख खेलका एकदम अनुभवी खेलाडीहरू पनि अमेरिका, अस्ट्रेलिया लगायतका मुलुकहरूमा पलायन भइरहेको अवस्था भएको हुनाले भोलिका दिनमा त्यस्ता खेलाडीहरूको यहाँ ठुलो खाँचो पर्ने हामीले चाहिँ महसुस गरेका छौँ। त्यसैले खेलाडीहरूलाई कसरी यहाँ नेपालमा रोजगारीको व्यवस्था गर्न सकिन्छ र उनीहरूको प्रोत्साहनका लागि सरकारले यथोचित कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। यस्तै अनेकौं अन्य क्षेत्रहरू पनि छन् खेलकुदमा समेट्नुपर्ने, जुन कुरालाई यो दलका घोषणापत्रले चाहिँ प्राथमिकता दिनुपर्ने आवश्यकता महसुस गरिएको छ।
अहिलेको कुरा गर्दाखेरि खेलकुदमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण अनि पाठ्यक्रममा खेलकुद समावेश, विभिन्न पदक विजेतालाई पुरस्कारको व्यवस्था गर्ने कुरा चाहिँ नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबैजसो दलको घोषणापत्रमा उल्लेख गरिएको छ। अझ विशेष यो स्पोर्ट्स टुरिज्मलाई फोकस गर्न पनि खोजिएको छ। अहिलेसम्म खेलकुद क्षेत्रमा के कस्ता परिवर्तनहरू, सकारात्मक परिवर्तनहरू यहाँको अनुभवले देख्नुहुन्छ नि?
हजुर, अब यहाँले जुन अब नयाँ अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने प्रतिबद्धता व्यक्त गरिएको भन्ने जुन जानकारी दिनुभयो, अब जुन भर्खरै किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय यो जुन क्रिकेट मैदान बनेको छ, पुनर्निर्माण भएको छ र 10,000 दर्शक क्षमताको जुन राति पनि प्रतियोगिता सञ्चालन गर्ने रङ्गशालाको निर्माण भएको छ, तर त्यो रङ्गशाला अब फेरि तपाईँको कन्टिन्यू हुने हो कि नहुने हो, त्रिभुवन विश्वविद्यालयले अब एक वर्षपछि त्यसलाई रिन्यू नगर्ने कुरा पनि यहाँ गरेको र बैठकमा यस्ता चर्चा चलेको भन्ने पनि हामीले सुनेका छौँ। त्यसैले गर्दाखेरि के त भने अब नयाँ रङ्गशाला बनाउँदाखेरि ठाउँमा हाम्रो चाहिँ यो नयाँ यो रङ्गशालाको आवश्यकता कतिको छ र त्यो रङ्गशाला चाहिँ कतिको दिगो रूपमा चाहिँ हामीले सञ्चालन गर्न सक्छौँ, पक्षलाई पनि मध्यनजर गरेर त्यसमा लगानी गर्नुपर्ने हुन्छ। र त्यसका साथसाथै आकर्षक यो खालि नाराका रूपमा र एउटा भुलाउने हिसाबबाट मात्र घोषणा गरेर मात्र पुग्दैन। एउटा यो अहिले हाम्रो मुख्य अहिले हाम्रो नेपालको समस्या भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सफलता हो। हाम्रो पदक प्राप्ति दिनदिनै घटेर गइरहेको अवस्था छ। विगतमा सन् 1986मा दक्षिण कोरियाको सोलमा भएको 10औं एसियाली खेलकुदमा नेपालले 8वटा काँस्य पदक प्राप्त गरेको थियो, ताइक्वान्डोमा 4वटा र बक्सिङमा 4वटा। अब त्यसपछि अहिलेसम्म नेपालले त्यति धेरै पदक पाएको छैन एसियाली खेलकुदमा। र हामीले एसियाली खेलकुदमा पदक पाएको भनेको रजत पदकसम्म मात्र हो, त्यसभन्दा माथि हामी उठ्न सकेका छैनौँ, काँस्य पदक पाउन सकेका छैनौँ। त्यसैले गर्दाखेरि दीर्घकालीन योजनालाई जोड दिनु पर्यो र नेपालले अब कति वर्षपछि यो ओलम्पिकमा एसियाली खेलकुदमा पदक प्राप्त गर्ने र विशेष गरी एसियाली खेलकुदमा स्वर्ण पदक हालसम्म प्राप्त नगरेको र ओलम्पिकमा पनि हाम्रो जुन प्रदर्शन छ, लामो समयदेखि हामीले ओलम्पिकमा भाग लिँदै आइरहेका छौँ, तर पदकको हिसाबले नेपाल अहिलेसम्म तपाईँको चाहिँ जुन लास्ट इयरको चाहिँ जुन पारा ताइक्वान्डोमा जुन पलेसा गोवर्धनले जुन काँस्य पदक प्राप्त गर्नुभयो, त्यसबाहेक अन्य सफलता हाम्रो ओलम्पिकमा हासिल गर्न हामीले सकेका छैनौँ। त्यसैले गर्दाखेरि दीर्घकालीन रूपमा हाम्रो चाहिँ योजनाको प्रतिबद्धता दलहरूले व्यक्त गर्नुपर्छ र त्यसका साथसाथै खेलाडीहरूलाई कसरी सानैदेखि चाहिँ ग्रुम गरेर लान सकिन्छ। नेपालमा सबैभन्दा राम्रोसँग व्यवस्थित हुन नसकेको विद्यालय खेलकुद हो र विद्यालय खेलकुदलाई व्यवस्थित गर्न सक्यो भने, विद्यालय खेलकुदमा राम्रोसँग हाम्रो चाहिँ योजना तर्जुमा हुन सक्यो भने भोलिका दिनमा राम्रा राम्रा राष्ट्रिय खेलाडीहरूको उत्पादन हामी गर्न सक्छौँ। त्यसैले गर्दाखेरि विद्यालय खेलकुदतर्फ पनि अब बन्ने नयाँ सरकारले ध्यान दिनुपर्ने अवस्था छ भने त्यसको साथसाथै भौतिक पूर्वाधारको कुरा, अब जुन पुराना खेल मैदानहरू छन् र तिनको पनि मर्मत सम्भार र संरक्षणको अभाव हामीले देखेका छौँ। राष्ट्रिय खेलकुद परिषदको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हजारौँ बिघा जग्गाहरू छन्। ती जग्गाहरू अतिक्रमण परेको र तिनमा राम्रोसँग पुनर्निर्माण हुन नसकेको त्यस्तो अवस्था छ। र भोलिका दिनमा यो के अरे खेलकुद पूर्वाधारलाई पनि यो नयाँ दलहरूले प्राथमिकता दिनुपर्छ। र यसका साथसाथै अब जति पनि खेलकुद प्रतियोगिता छ खालि राजधानी केन्द्रित, अब हामीले नेपालको सबैभन्दा सफल यो व्यावसायिक अभ्यास भएको प्रतियोगिता नेपाल प्रिमियर लिग एनपिएलको चाहिँ सफलताको प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पायौँ र त्यो पनि काठमाडौँ केन्द्रित भइरहेको अवस्था छ। यस्ता ठुला प्रतियोगितालाई मफसलमा कसरी लान सकिन्छ र अन्य प्रदेशमा यसलाई कसरी विस्तार गर्न सकिन्छ, त्यसका लागि पनि ठुला ठुला रङ्गशाला र त्यो चाहिँ तपाईँको चाहिँ के त भने भौतिक रूपले सम्पन्न रङ्गशालाहरूको चाहिँ निर्माण गर्न जरुरी छ। त्यसै गरिकन अब यो राष्ट्रिय खेलकुद, अन्यलमा परेको राष्ट्रिय खेलकुद 2038 सालदेखि सुरु भएको राष्ट्रिय खेलकुद, अब त्यो राष्ट्रिय खेलकुद अहिले चाहिँ तपाईँको चाहिँ के त भने जब कर्णाली प्रदेशमा आयोजना हुने भनेर जुन पालो कर्णाली प्रदेशले दियो त्यसपछि त्यो प्रतियोगिता हुन सकेको छैन र पटक पटक त्यसको मिति सारिएको छ। त्यसैले गर्दाखेरि राष्ट्रिय खेलकुद तत्काल गर्ने प्रतिबद्धता पनि दलहरूका तर्फबाट आउनुपर्छ। त्यसैले गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने कुरा भनेको खेलाडीहरूको जीवनसँग गाँसिएको र उनीहरूको वृत्ति विकास र खेलाडी भएर चाहिँ बाँच्न सक्ने अवस्थाको सिर्जनाका लागि दलहरू सक्रिय हुनुपर्छ। अब अहिले हेर्नुहोस्, हामीले समाचार सुन्दाखेरि कति दुःख लाग्दो समाचार छ। नेपाली राष्ट्रिय महिला फुटबलकी कप्तान सावित्रा भण्डारी साम्बा अहिले घाइते अवस्थामा हुनुहुन्छ, तर उहाँको शल्यक्रिया गर्न उहाँ आफैले अहिले चाहिँ सामाजिक सञ्जालमा के अरे आर्थिक सहयोग गर्न आह्वान गरिरहनु भएको अवस्था छ। त्यति ठुलो प्रोफाइल भएको नेपालको राष्ट्रिय टिमका लागि उहाँले कति महत्त्वपूर्ण योगदान गर्नुभएको छ। त्यति महत्त्वपूर्ण खेलाडीका लागि सरकारले नै स्वास्थ्य उपचार गर्ने व्यवस्था गर्नुपर्छ। हो, यस्ता खेलाडीहरूको चाहिँ स्वास्थ्य उपचार गर्ने कुरा, वृत्ति विकासका कुरा र रोजगारीका कुरा अति जरुरी छ। अहिले भर्खरै विश्वकप क्रिकेटमा प्रतिस्पर्धा गरेर नेपाली राष्ट्रिय टिम फर्केको छ। र नेपाली राष्ट्रिय टिमका नाम चलेका खेलाडीहरू जुन विभागीय टिम नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरीमा पनि त्यहाँ आबद्ध हुनुहुन्छ, तर उहाँहरूको पद सुन्नुभयो भने श्रोताहरू चाहिँ एकदमै होइन दुःख बनाउ गर्नुहुन्छ। उहाँहरूको चाहिँ एउटा सिपाही अथवा परिचर एकदम तल्लो तहको पद उनीहरूलाई दिइएको छ। अन्तर्राष्ट्रिय स्तरमा नेपाली खेलाडीहरूको जुन ख्याति छ त्यो ख्यातिलाई मध्यनजर गरिकन कमसेकम यस्ता अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई उच्च तहको र कमसेकम अधिकृत तहको सम्मको पद दिन सकिएको खण्डमा पक्कै पनि भोलिको दिनमा यो खेलकुद क्षेत्रप्रति आकर्षण बढ्नेछ र नयाँ युवाहरू यसतर्फ आकर्षित हुनेछन्। यसरी खेलाडीको भविष्य कसरी राम्रो हुन सकिन्छ र समग्र खेलकुदको हित कसरी गर्न सकिन्छ भनेर अब बन्ने सरकार र अहिले इलेक्सनमा प्रतिस्पर्धा गरेका दलहरूले यसलाई महत्त्व दिनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँले अघि विद्यालय खेलकुद जोडिहाल्नुभयो, पाठ्यक्रममा खेलकुद समावेश गर्ने कुरालाई पनि अहिले जोड दिएको छ। विद्यालय स्तरीय, त्यस्तै यो क्लब स्तरीय, अन्तर्विद्यालय स्तरीय विभिन्न प्रतियोगिताहरू हुने गर्छन्, तर प्रशिक्षकको अभाव जहीँ तहीँ नै देखिन्छ। यो अहिले यहाँले जुन जुन कुराहरू उठाइरहनु भएको छ, साँच्चै विद्यालय स्तरको पाठ्यक्रमदेखि विद्यालय स्तरको भौतिक निर्माण, भौतिक विकास र प्रशिक्षकहरूको व्यवस्था कतिको आवश्यक छ नि?
हजुर, एकदमै एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो। यो विद्यालय खेलकुदको हामीले राम्रोसँग योजना बनाउन सक्यौँ भने त्यसले भोलिका कर्णधारहरूको निर्माण गर्न सकिन्छ। र अब विद्यालय खेलकुदको लागि हाम्रो नेपालमा यो जनशक्तिको अभाव छैन। अहिले अन्तर्राष्ट्रिय पदक विजेता कैयौँ खेलाडीहरू बेरोजगार भएर बसिरहेका अवस्था छन् र विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा सफलता प्राप्त गरेका खेलाडीहरू पनि यहाँ कैयौँ छन्, जसलाई हामीले खेलकुद शिक्षकका रूपमा विद्यालयसँग आबद्ध गराउन सक्छौँ। जस्तो अब अहिले राष्ट्रिय खेलकुद परिषदको चर्चा गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदमा यो खेलकुदको गतिविधि भन्दा कर्मचारीको तलबमा बढी उहाँहरूको बजेट खर्च हुन्छ र यस्तो अवस्थामा नयाँ युवाहरू हुनुहुन्छ जसले मुलुकलाई महत्त्वपूर्ण पदकहरू दिलाउनु भएको छ, उहाँहरूलाई रोजगार दिन सकिएको अवस्था छैन। र विगतमा विभिन्न संस्थानहरूले पनि खेलाडीहरूलाई जागिर दिन्थ्यो, जस्तै जनकपुर चुरोट कारखाना, तत्कालीन शाही नेपाल वायु सेवा निगम, यस्ता तपाईँको चाहिँ विभिन्न संस्थानहरूले पनि खेलाडीहरूलाई आफ्नो आफ्नो टिममा आबद्ध गराउँथ्यो भने अब अहिले त्यो छैन त्यो अवस्था। त्यसैले गर्दाखेरि यदि हाम्रो देशमा विद्यालय शिक्षालाई एकदमै विद्यालय खेलकुदलाई अगाडि बढाउन सकिएको खण्डमा खेलाडीहरूलाई पनि त्यसमा आबद्ध गराउन सकिन्छ। र अब अहिले निजी क्षेत्रमा पनि हामीले यसको ठुलो सम्भावना देखेका छौँ। निजी क्षेत्रको बजेट पनि एक हिसाबले सराहनीय छ र निजी क्षेत्रको चाहिँ जुन किसिमको चाहिँ स्थान छ नेपालको शिक्षामा, निजी क्षेत्रलाई पनि हामीले यो खेलकुदसँग आबद्ध गरेर अगाडि बढाउन सकेको खण्डमा त्यहाँ राम्रा राम्रा खेलाडीहरू र भोलिका सम्भावना भएका खेलाडीहरू हामी उत्पादन गर्न सक्छौँ, जसबाट भोलिका लागि महत्त्वपूर्ण पदकहरू दिलाउन पक्कै पनि मद्दत पुग्छ जस्तो मलाई लाग्छ।
हजुर, यहाँले खेलकुद क्षेत्रमा व्यापक सम्भावना पनि भएको र व्यापक व्यवस्थापकीय कमजोर भएको कुरा पनि उठान गर्नुभयो। प्राय यो खेलकुदसँग सम्बन्धित सङ्घ संस्था, चाहे सरकारी होस् चाहे गैर सरकारी होस्, समूह समिति नै होस्, त्यसमा यो व्यवस्थापकीय कमजोरीहरू निकै देखिन्छ। यसलाई सुधार्न अबको नेतृत्वले के गर्नु पर्ला? यहाँले अघि पनि थोरै कुरा उठाउनुभयो।
हजुर हजुर, एकदम एकदम सही हो। अब अहिले राष्ट्रिय खेलकुद परिषद अन्तर्गत 150 भन्दा बढी खेलसँग सम्बन्धित सङ्घ संस्थाहरू छन्, तर हामीले त ती सयौँ खेलकुद संस्थाहरूको नाम पनि सुन्दैनौँ, होइन? अब अहिले त अगाडि आएको छ, होइन, नेपाल क्रिकेट सङ्घ, अखिल नेपाल फुटबल सङ्घ, होइन, अखिल नेपाल बक्सिङ सङ्घ, यी सामान्य केही सङ्घ बाहेक तपाईँको चाहिँ अन्य सङ्घहरूको गतिविधि के भइरहेको छ त्यो हामीले केही पनि जानकारी पाउँदैनौँ। र यसरी तपाईँको के त भने यी जति पनि खेलसँग सम्बन्धित सङ्घ छन् तिनलाई कसरी क्रियाशील बनाउन सकिन्छ त, हो त्यो चिज तपाईँको चाहिँ अति आवश्यक छ, त्यसमा सुधार आवश्यक छ। त्यसै गरिकन के त भने एउटै संस्थामा लामो समयदेखि के त भने एकै व्यक्ति आबद्ध भएर त्यो संस्थालाई हाँकिरहेको पनि हामी देख्छौँ, जसले गर्दाखेरि के त भने त्यो संस्थामा अन्य व्यक्तिहरूको चाहिँ पहुँच पुग्न सकेको छैन। यसका साथसाथै यसै गरिकन तपाईँ नेपालमा नेपाल ओलम्पिक कमिटी भन्ने संस्था छ। नेपाल ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिनिधित्व गर्ने आधिकारिक निकाय। यो नेपाल ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषद बीच पनि के त भने बेला बेलामा मत मतान्तर हुने अवस्था चाहिँ सिर्जना हुँदै आएको हामीले देखेका छौँ। लामो समयको तालाबन्दीपछि ओलम्पिक कमिटीमा हालै मात्र यो तालाबन्दी खुलेको थियो यो सातदोबाटो स्थित कार्यालयमा। यसरी गर्दाखेरि के त भने अब यी हाम्रा जुन सङ्घ संस्थाहरू छन्, यी सङ्घ संस्थाहरूको नियमन कसरी गर्न सकिन्छ र यसलाई कसरी क्रियाशील बनाउन सकिन्छ र के त भने जुन सङ्घ संस्थाले आफ्नो गतिविधि राम्रोसँग गरेको छैन भने त्यसलाई कसरी खारेज गरेर नयाँ पदाधिकारीलाई इन्भल्भ गर्ने। मुख्य कुरा त के त भने मुलुकका लागि ती सङ्घ संस्थाले कस्तो काम गरिरहेका छन् तिनको मूल्याङ्कन हुनु जरुरी छ। धेरै सङ्घ संस्था छन्, धेरै संस्थाहरू हामीले सुनेका छौँ जुन संस्थाले कुनै पनि योगदान गर्न सकेको छैनन्। हो, तिनको बारेमा तत्काल राष्ट्रिय खेलकुद परिषदले र युवा तथा खेलकुद मन्त्रालयले निर्णय लिनुपर्ने अवस्था देखिएको छ।
यहाँले मन्त्रालय जोड्नुभयो, यो खेलकुदको गरिमा भन्ने कुरा त राष्ट्रसँग, राष्ट्रिय गौरवसँग जोडिएको हुन्छ, तर जिम्मेवारी खेलकुद मन्त्रालयलाई मात्रै भयो भन्ने गुनासो पनि सुनिन्छ। यो अन्तर मन्त्रालय समन्वय सहकार्य कतिको देख्नुहुन्छ?
त्यो चिज पनि अति आवश्यक छ। जस्तो भनौँ न, नेपाल सरकार अन्तर्गतको मन्त्रालयले खेलकुदको विकासका लागि आवश्यक नीतिहरूको तर्जुमा गर्न सक्छ, होइन, सरकारी बजेटमा समावेश गर्न सक्छ यो खेलकुद सम्बन्धी विभिन्न कार्यक्रमहरू। र त्यसका साथसाथै अब यो पदाधिकारीको चयनमा पनि खेलकुद मन्त्रालयको चाहिँ भूमिका हुन्छ। हो, त्यसैले गर्दाखेरि के त भने अब यो खेलकुदमा बढीभन्दा बढी बजेट भित्राउन खेलकुद मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन्छ। यसै गरिकन खेलकुद मन्त्रालयले जुन हाम्रो नेपालको लामो समयपछि खेलकुद नीति बनेको छ, त्यो खेलकुद नीतिलाई क्रियाशील बनाउनलाई र त्यसलाई अक्षरश पालन गर्नको लागि अग्रसरता लिएको खण्डमा पनि के त भने नेपालको खेलकुदको भविष्य पक्कै पनि उज्जवल हुनेछ।
पछिल्लो समय विशेष यो साहसिक खेलकुद पर्यटन बढिरहेको छ, चाहे मोटो भ्लगर्स, मोटो स्पोर्ट्स भनौँ, निकै देखिन्छ अहिले रुचि बढेको नयाँ पुस्तामा।
हजुर हजुर, एकदम एकदम सही हो।
स्पोर्ट्स टुरिज्मलाई फोकस गरेको छ अहिले।
तपाईँले एकदम राम्रो प्रसङ्ग उठाउनु भयो। जस्तो साहसिक खेलकुदको नेपालमा ठुलो सम्भावना छ। विश्वमा रहेका 8000 मिटरभन्दा अग्ला 14वटा हिमालमध्ये 8वटा नेपालमै छन् र नेपालमा यो पर्वतारोहण सम्बन्धी गतिविधिहरू हरेक वर्ष सञ्चालन हुने गर्छ। त्यसको लागि हजारौँ विदेशी पर्यटकहरू आउने गर्छन्, आरोहीहरू आउने गर्छन्। विगत 10 वर्ष द्वन्द्वको समयमा पनि पर्वतारोहण सम्बन्धी गतिविधिमा केही असर परेन, गतिविधि भइरहेको थियो। र कोभिडको बेलामा समेत पनि मुलुकमा सबै क्षेत्र ठप्प भएको अवस्थामा पनि हिमालमा आरोहीहरूले आफ्नो गतिविधि जारी राखेका थिए। र यसै गरिकन तपाईँको चाहिँ लामो दूरीको दौड, होइन, हामीले एभरेस्ट म्याराथन सुनेका छौँ। एभरेस्ट म्याराथनको माध्यमबाट नेपालको, होइन, त्यो प्राकृतिक सौन्दर्यको ठुलो प्रचार भइरहेको छ। यसै गरिकन नेपाली धावक धाविकाहरूले अन्तर्राष्ट्रिय जगतमा जुन साहसिक दौडमा, यो कठिन दौडमा पनि जुन सफलता प्राप्त गरेका छन्, होइन, हामीले तपाईँको चाहिँ होइन जुन अब अहिले नयाँ खेलाडीहरूले जुन किसिमको चाहिँ तपाईँको चाहिँ के त भने अन्तर्राष्ट्रिय पहिचान बनाइरहनु भएको छ, होइन, यसले गर्दाखेरि नेपाल एउटा यो साहसिक खेलकुदको चाहिँ एउटा हबको रूपमा पनि विकास गर्न सकिन्छ र यसको माध्यमबाट नेपालको पर्यटनको विकास गर्न सकिने सम्भावना देखिएको छ। जस्तो यो ट्रायथलन भन्ने एउटा प्रतियोगिता छ जसमा स्विमिङ पनि गर्नुपर्छ, साइक्लिङ पनि गर्नुपर्छ, दौडिनु पनि पर्छ, होइन। यो प्रतियोगिता विगत लामो समयदेखि यहाँ हाम्रो पोखरामा सञ्चालन हुँदै आइरहेको छ र त्यसमा विदेशबाट समेत वर्षेनी खेलाडीहरू भाग लिन आउँछन्। हो, यस्ता खालका साहसिक खेलकुद गतिविधिहरूलाई सरकारले यथोचित प्राथमिकता दिएर यस्ता प्रतियोगिता आयोजना गर्न जोड दिएको खण्डमा यसबाट नेपालको पर्यटन विकास हुने सम्भावना हामीले देखेका छौँ।
खेलाडी पेन्सन कोषको कुरा आएको छ, स्वास्थ्य बीमा र रोजगारीको विशेष ग्यारेन्टी गरिने पनि भनिएको छ। यदि यसो हुने हो भने खेलाडी पलायनलाई हामीले के रोक्न सक्छौँ?
हजुर, अब रोजगारीको ग्यारेन्टी भएपछि अन्यत्र जानुपर्ने अवस्था पक्कै पनि सिर्जना हुँदैन। अब हामीले अब भनौँ न अहिले नेपालका राष्ट्रिय स्तरका क्रिकेट खेलाडीहरूले महिनाको अब 1 लाख रुपियाँ तलब अहिले पाउँछन्, होइन। त्यो अवस्था सिर्जना भइसकेको छ कि नेपालमै बसेर आफ्नो घरमै बसेर पनि त्यति धेरै तलब पाउने अवस्था सिर्जना भएको छ क्रिकेटमा।
तर त्यो सिर्जना भएको त्यसै होइन, होइन? उनीहरूले कति वर्षदेखि तलब नपाएर पनि आफ्नो खेलमा आफ्नो गतिविधि जारी राखेका थिए। साथीहरू विदेशमा पढ्न जाँदाखेरि अथवा विदेशमा काम गर्न जाँदाखेरि त्यो अवसर छोडेर उनीहरू आफ्नै देशमा क्रियाशील भए र आज क्रिकेटलाई विश्वस्तरसम्म पुर्याए र उनीहरू त्यति धेरै तलब खान सक्ने अवस्था उनीहरूको भयो। त्यसै गरिकन हामीले अन्य खेलमा पनि यस्तो अवसरको सिर्जना गर्न सक्यौँ भने खेलाडीहरू विदेशमा जाने प्रसङ्ग आउँदैन, होइन? अब अहिले तपाईँको के त भने अस्ट्रेलियामा नेपालको राष्ट्रिय फुटबल कैयौँ खेलाडीहरू तपाईँको अस्ट्रेलियामा अहिले गएको हामीले पाएका छौँ विगत केही वर्षमा। त्यसै गरिकन क्रिकेटसँग सम्बन्धित नाम चलेका कैयौँ मानिसहरू पनि तपाईँको हामीले विभिन्न देशमा गएको हामीले चाहिँ देखेका छौँ। खाडी मुलुकमा समेत नेपाली खेलाडीहरू चाहिँ गएका छन्। यस्तो अवस्थालाई रोक्नको लागि प्रबन्ध गर्न सकेको खण्डमा पक्कै पनि भोलिको दिनमा हामीले रोक्न सक्छौँ। विदेशमा त तपाईँको चाहिँ धेरै फरक छ। जस्तो भनौँ न तपाईँ चाहिँ स्थापित खेलाडीको लागि होइन, उनीहरूको पारिश्रमिकदेखि लिएर होइन, उनीहरूको तपाईँको चाहिँ हरेक सुविधा एकदमै तपाईँको चाहिँ के त उच्च हुन्छ। उनीहरू आबद्ध भएको क्लबले एउटा खेलाडीको लागि तपाईँको चाहिँ ठुलो राशि चाहिँ तपाईँको चाहिँ खर्च गर्ने गर्दछ र एउटा तपाईँको चाहिँ ट्राभलको लागि समेत ठुलो धनराशि उनीहरूले प्राप्त गर्दछ। त्यस्तै तपाईँको के त भने यो प्रायोजन मार्फत पनि खेलाडीहरूले धेरै पैसा आर्जन गर्ने गर्दछन्। त्यसै गरी विज्ञापन छ एउटा माध्यम उनीहरूको आम्दानी स्रोत। हाम्रो देशमा यस्तो सम्भावना छैन र अहिले बिस्तारै विभिन्न केही संस्थाले चाहिँ के त भने खेलाडीलाई पनि आफ्नो ब्रान्ड एम्बेसडर बनाउने र उनीहरूलाई तपाईँको चाहिँ आफ्नो संस्थासँग निश्चित अवधिको लागि आबद्ध गराउने जुन प्रक्रिया सुरु भएको छ, चलन सुरु भएको छ, हो त्यसले गर्दाखेरि हाम्रा खेलाडीहरू पनि लाभान्वित भएका छन् र यो चाहिँ जुन अवस्था छ यसलाई हामीले चाहिँ के त भने बढाउँदै लानुपर्छ।
हजुर, हामी कुराकानीको लगभग अन्त्यमा छौँ। अन्तिममा अब जसरी संक्षिप्तमा भन्दाखेरि सरकार गठन हुने बित्तिकै तत्काल यो यो काम गर्छौँ भनेर जुन बाचा प्रतिबद्धता पत्रहरू आइरहँदा खेलकुद क्षेत्रमा तत्काल के होस्, यहाँको अनुभवले दिने सुझाव?
हाम्रो खेलकुदमा चाहिँ के त भने राजनीति बढी छ र प्रत्येकचोटि सरकार परिवर्तन भएपछि खेलकुदको आधिकारिक निकाय राष्ट्रिय खेलकुद परिषदको चाहिँ पदाधिकारीहरूको परिवर्तन हुने गर्दछ। त्यसै गरिकन तपाईँको के त भने विभिन्न सङ्घ संस्थामा पनि के त भने विभिन्न दलसँग आबद्ध भएका व्यक्तिहरू पदाधिकारी रहेका हुन्छन्। सरकार परिवर्तन भएपछि फेरि तपाईँको चाहिँ अर्का पदाधिकारीहरू आउने अवस्था हुन्छ र यसरी तपाईँको चाहिँ खेलकुद भनेको के त भने विशुद्ध मुलुकको पहिचान हो। यसबाट हामीले तपाईँको के त भने विदेशमा जिम्मेवारी गराउने हो। त्यसैले गर्दा खेलकुदमा तपाईँको के त भने विशुद्ध तपाईँको खेलकुदको भावना हुनुपर्छ र खेलकुदभित्र चाहिँ तपाईँ राजनीति भित्र्याउनु हुन्न।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ खेलकुद पत्रकार राजु सेलवाल। लौ त आजलाई खेल संसारका सामग्रीहरू यति नै। यो कार्यक्रम रेडियो नेपालको युट्युब च्यानलबाट पनि सुन्न सक्नुहुनेछ। कार्यक्रमबाट प्रविधि संयोजनतर्फ सुधीर मिश्रलाई हार्दिक धन्यवाद दिँदै सहकर्मी विष्णु देवी गौडेल र म मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।